हेलो गाइस, सम्पूर्णलाई नमस्कार है। म चाहिँ आज एकदमै इम्पोर्टेन्ट विषय लिएर आएको छु, जुन हिजोको घटना रहेको छ। यो चाहिँ अब सामान पनि निकाल्न नदिकन चाहिँ अब तोडफोड भयो भन्ने कुराहरू, अब सुकुम्बासीमा तोडफोड गरियो भन्ने कुराहरू धेरैले भन्नुभएको छ र देखियो पनि हामीले अब यो भिडियोमा एकदमै देखिएको पनि छ हैन। त्यही भएको कारणले म के भन्न चाहन्छु भने अहिले तपाईहरुले भन्नुहोला बालेन शाहले चाहिँ अब यस्तो गरे भनेर भन्नुहोला। म तपाईहरुलाई सोध्न चाहन्छु, बालेन शाह न त मेयर हुनुहुन्छ न त अब सरकारमा उहाँहरूको सरकार छ। तपाईहरुलाई यही प्रश्न गर्न चाहन्छु, यदि बालेन शाहले यस्तो काम गर्नुभएको थियो भने पहिल्यै गर्नुहुने रहेछ हैन। अनि अहिले अब यो जति पनि एमाले माओवादी कांग्रेसले चाहिँ यस्तो गरेको रहेछ। एकैछिन यो भिडियो हेर्नुहोस् है त, अनि बाँकी कुरा राख्ने नै छु।
अहिले घन्टीलाई भोट हालेर जितायो, त्यही रिसमा हो खासमा चाहिँ यहाँको भत्काएको होइन।
ए, घन्टीलाई भोट हालेर जितायो भनेर यो टहरा भत्काएको।
हजुर, यो घन्टीलाई मैले मेरो परिवार सबैले घन्टीलाई भोट दिएर जिताएको हो क्या खास। अनि अहिले म 57 साल मेरो जन्म यहीँ भएको हो क्या, एउटा सामान पनि निकाल्न नदिने कस्तो।
उहाँ भाइले भन्दै हुनुहुन्छ कि घन्टीमा भोट हालिसकेपछि चाहिँ हामीलाई यस्तो गरे भनेर भन्नुभएको छ हैन। र घन्टीमा भोट हालेपछि जुन माओवादी कांग्रेस एमाले चाहिँ अहिले अब शासन गरेको थियो, पहिलेको अब जग्गाहरू अब धेरै गरेको थियो, अब सक्ने सक्नेले चाहिँ अब धेरै शासन गरेका थिए। अनि अब त्यो अहिले अब न त उनीहरूले लुट्न पाए न त खान पाए, अनि के गर्ने त अब सुकुम्बासी हटाउने। अनि अब त्यता भएको जग्गा सग्गा अब त्यता अब कति छ के छ, यो हुकुमबासीले नै सुकुम्बासीलाई चाहिँ अब उदेको भन्ने कुराहरू हाम्रो एकजना कलाकार, एकदमै चर्चित कलाकारले पनि भन्नुभएको छ। उहाँको कुरा मलाई एकदमै चित्त बुझेको छ हैन। र उहाँले के भन्नुभएको थियो भने यो जति पनि सुकुम्बासी छन् हुकुमबासीले चाहिँ यो यस्तो गरेका हुन् र हुकुमबासीले ती जग्गाहरू लिएर उ गरेर त्यो खोलो पनि मिचेको सबै मिचेको बालेन शाहले एकदमै देखाइदिनु भयो भनेर उहाँले एकदमै राम्रो कुरा गर्नुभएको थियो। र उहाँको नाम छ विराज निखिल उप्रेती हैन। र उहाँले चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको थियो र मलाई जहाँसम्म लाग्छ उहाँले गरेका कुराहरू मलाई एकदमै चित्त बुझेर चाहिँ मैले राम्रो मान्छु उहाँलाई। र विराज भट्ट भयो, निखिल उप्रेती हुनुभयो, अनि त्यहाँबाट राजेश हमाल हुनुभयो। अहिले जुन राजेश हमालको चाहिँ दुई चारवटा कुराले गर्दाखेरि अहिले अब विवादमा आइराख्नु भएको छ हैन। र मलाई जहाँसम्म लाग्छ अहिले अब धेरैले आलोचना गरिराख्नु भएको छ, धेरैले चाहिँ अब ए तथा नाम गाली गर्ने गर्नुभएको छ। र जति पनि हाम्रा हिरो हिरोनी हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने सबैभन्दा पहिला त आफूले के बोल्ने के गर्ने पहिलादेखि नै अब त्यो कमाएको इज्जत चाहिँ तपाईहरुले एउटा राजनीतिमा कोही गयो भनेर उहाँहरूलाई दोषी लाउनु, त्यो गर्नु, त्यो आफ्नो खुट्टामा आफैले बन्चरो हान्नु जस्तो हो। त्यही भएको कारणले सोच विचार गरेर मात्रै बोल्नु होला भन्न चाहन्छु। र तपाईहरुलाई म के भन्न चाहन्छु भने हजुरहरूले के लाग्छ त यो सुकुम्बासी भत्काउनमा चाहिँ कसको हात छ होला? एकैछिन यो भिडियो पनि हेर्नुहोस् है। बिचरा हाम्रो दिदीबहिनीहरू महिना दिनको सुत्केरी, अनि सुत्केरीलाई कहाँ लिएर जाने, कसो गर्ने, बिचरा यी गरिब दुखीलाई जहाँ गए पनि कहिल्यै नछोड्ने भए यी पुराना पार्टीले कहिल्यै जीवनमा नछोड्ने भए। एकैछिन यो भिडियो हेरौँ है त, अनि फेरि बाँकी कुरा राख्ने नै छु हजुरहरूमा।
अब कहाँ जाने?
कहाँ जाने? ठाउँमै छैन, कहाँ जाने अब?
बिचल्ली बनायो है।
बनान बिचल्ली, अब सानो सानो बच्चा छन्, महिना दिनको सुत्केरी कहाँ लैजानु?
महिना दिनको सुत्केरी,
न जान आउँछ न पढ्न आउँछ न खान सामान निकाल्न दिएन, खाना नि पाइएन, लाउन नि पाइएन, अब कहाँ जाने?
यहाँ हाम्रो बच्चाहरू स्कुलमा गएका छन्, उनीहरू आउँदाखेरि अब के तनाव होला। हामी अहिले सामान बोकेर स्कुल जान्छौँ अभिभावक जति।
बिचरा कमसेकम नोटिस त दिनुपर्छ नि त यार।
अनि यी पुराना भनाउँदा सरकारहरूलाई चाहिँ अब के अरे निमर्थै त्यही खोलामा हाल्नुपर्ने कि मासालाहरूलाई। कमसेकम नोटिस दिनुपर्छ एक महिना अगाडि, ल सामान निकाल्नुहोस् है, अब तपाईँहरू चाहिँ अब यहाँ बस्न पाउनु भएन, अब अहिले अब के अरे यो खोला नालाको चाहिँ अब सबै हटाइँदैछ भनेर कमसेकम नोटिस त दिनुपर्छ नि त। अनि यस्तो गरेर अनि के अरे बिचरा ती एक महिनाको सुत्केरी, अब बुढापाका बुवा आमाहरू हुनुहुन्छ होला, अनि यो कस्तो खालको ऊ हो के? म त के भन्न चाहन्छु भने नि, यी जति पनि हुकुमवासीहरूलाई म के भन्न चाहन्छु भने बिचरा ती सुकुम्बासीहरूलाई तपाईँहरूले जति वर्ष त्यो अब दिनुभयो, त्यो अब गर्नुभयो, अब हुकुमवासीले अब त्यो खान नपाइसकेपछि, अब लुट्न नपाइसकेपछि, सोझा साझा जनतालाई चाहिँ लुट्न नपाइसकेपछि चाहिँ अहिले अब यो तपाईँहरूले भत्काउने लडाउने सबै काम गर्न थाल्नुभयो। त्यही भएको कारणले मैले बारम्बार भन्ने गर्थेँ कि अब चाहिँ म बालेन शाहलाई के भन्न चाहन्छु भने सुकुम्बासीलाई तपाईँहरूले बरु एउटा ठाउँ दिनुहोस् काहीँ, होइन, बस्ने ठाउँ मिलाइदिनु होला। र जति पनि यो रोडमा अब बालेन शाहले जुन काम गर्नुभएको छ त्यो चाहिँ एकदमै राम्रो काम गर्नुभएको छ। किनभने हाम्रो काठमाडौँमा नेपालमा कस्तो छ भने बसहरू चलाउने मान्छेहरू पनि अलिकति अब ए तथनाम गरेर चलाउने, अनि धेरै एक्सिडेन्ट हुने, अब कुनै अब के अरे त्यो दोकानमै अब रोडमै राखेको हुन्छ पसलहरू, अनि त्यही रोडमै चढिदिने, अब गाडीमाथि ए टायरमाथि अब मान्छेमाथि चाहिँ टायरहरू हुने त्यस्तो धेरै भएको छ। र यो जुन काम बालेन शाहले गर्नुभयो त्यो काम चाहिँ मलाई चाहिँ एकदमै चित्त बुझेको छ। किनभने अब कसैको ज्यानभन्दा माथि पैसा होइन, त्यही भएको कारणले जति पनि यो हुकुमवासीले सुकुम्बासीलाई अहिले अब घर न घाटको बनाउनु भयो। र हाम्रो बालेन शाहलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला त तपाईँहरूले उहाँहरूलाई न्याय दिनुहोस्, उहाँहरूलाई गर्नुहोस्। र जति पनि सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई म के भन्न चाहन्छु भने पहिल्यैदेखि आफ्नो एउटा सानो केही जोडेर केही बनाउनु भएको थियो भने यो दिन आउने थिएन। अर्काको लैलैमा लागेर, अर्काको उसमा लागेर चाहिँ कहिल्यै पनि कसैले पनि अब तपाईँहरू सुकुम्बासी भनेर हामी जस्तै हो नि, हामी चाहिँ के सम्पत्ति होला यस्तो होइन नि, हामी पनि दुःखै गरेर अर्काको देशमा गुलाम गरेर अर्का देशमा ए तथाम गाली सहेर हरेक कुराहरू गरेर चाहिँ हामीले पनि काहीँ अलिकति जोडेर बसेका छौँ नि त, त्यो हो नि त। अनि सुकुम्बासी भन्नुभएको छ, सुकुम्बासी चाहिँ अब के अरे दुःख पनि नगर्ने, केही पनि नगर्ने, अनि त्यहाँबाट एक महिनाको के अरे नानी छ, एक महिनाको अब ऊ छ भनेर अब कहाँ पाइयो त। र म मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने सबैभन्दा पहिला तपाईँहरूले आफ्नो बुद्धि सुधार्नु पर्थ्यो क्या। किनभने अब त्यही सुकुम्बासी बस्तीमै अब तपाईँहरूले पहिल्यै अब काहीँ अलिकति जग्गा लिएर अब एउटा आमा हुनुहुन्थ्यो चाबेल चोकमा, उहाँले त्यो जुत्ता कारखानानेरि व्यापार गर्नुहुन्थ्यो नाङ्लामा। उहाँलाई मैले सोध्थेँ के, आमा तपाईँले यो जुन व्यापार गर्नुहुन्छ कति महिनाको दिनको कति कमाउनुहुन्छ भनेर भन्दाखेरि उहाँले भन्नुहुन्थ्यो, मैले नानी यही नाङ्लाबाट कमाएर एक पैसा दुई पैसा तिन पैसा जोडजाम गरेर अहिले घर किनेको छु। अनि तपाईँले किन यस्तो फेरि अनि घर किनिसकेपछि यस्तो दुःख गरिराख्नु भएको छ भन्दाखेरि मैले बचपनदेखि नै यही काम गर्दै आएँ, अहिले यो काम मलाई छोड्न मन लाग्दैन, त्यही भएको कारणले मैले यो काम गरिरहेको छु भनेर भन्नुहुन्थ्यो क्या। र हो, त्यस्तो हो नि त। मान्छेले यदि सुखमै मात्रै, अब त्यो सुख मात्रै खोज्यो भने मान्छेलाई त्यो एक दिन न एक दिन चाहिँ त्यो आफ्नो जिन्दगीमा दुःख चाहिँ आउँछ नै आउँछ क्या। त्यही भएर म मेरा दाजुभाइ दिदीबहिनीहरूलाई राम्रोसँग सम्झाउँछु होइन। र अब यो जति पनि पुराना पार्टीहरूले छन्, अब तहस नहस बनाउँछ जस्तो लाग्दैछ। त्यही भएर म बालेन शाह र रवि लामिछानेलाई भन्न चाहन्छु, राम्रोसँग यो सुकुम्बासीहरूलाई चाहिँ न्याय दिनुहोस्, यति नै हो हाम्रो चाहना। हस् त, यति भन्दै मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। बाई।